नमस्कार, म रमित पाण्डे। यतिखेर म कैलालीको टिकापुरमा छु। यही 25 गतेदेखि माघ 6 गतेसम्म टिकापुरमा महोत्सव लाग्दैछ। उद्योग वाणिज्य सङ्घको आयोजनामा विगत 2065 सालदेखि महोत्सव लगाउन थालिएको हो। आर्थिक स्थिति चलायमान बनाउन देशका विभिन्न ठाउँमा अहिले महोत्सवहरू चलिरहेका छन् र टिकापुर अहिले अझै चलायमान भएको छ। टिकापुरमा प्लेन आएको छ, यहाँ महोत्सव लाग्दैछ, अन्य कुराहरू भएको छ। विकास निर्माण अहिले टिकापुर बजार चिटिक्क भएको छ र पहिलाभन्दा टिकापुर अब विकास अझै तीव्र गतिमा भइरहेको छ। यो बिचमा महोत्सवको हामी चर्चा गर्दैछौँ र अहिले म कुराकानी गर्दैछु। महोत्सवमा यहाँ संचार संयोजक हुनुहुन्छ प्रकाश तिमिल्सेना सर, उहाँलाई कुरा गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आराम छ सर।
महोत्सवको तयारी कति भयो?
सर्वप्रथम त यहाँको लोकप्रिय मिडिया मार्फत टीकापुर महोत्सवको बारेमा छोटो मिठो कुराकानी गर्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। टीकापुर महोत्सवको तयारी अहिले हाम्रो लमसम 80% सम्पन्न भइसकेको मैले हजुरलाई जानकारी गराउन चाहेँ।
हजुर।
टीकापुर महोत्सव मेला नभएर महोत्सव हो, सुरुमा मैले यो भने हजुरलाई, किनकि महोत्सव र मेलामा फरक छ। टीकापुरमा आयोजना हुने प्रत्येक वर्ष टीकापुर उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने महोत्सवलाई एक विशेष किसिमले हेरेका हुन्छन्। यहाँको यो टीकापुर महोत्सव भन्नाले टीकापुरको विकाससँग पनि जोडिएको एउटा पाटो हुन्छ।
हो।
त्यही कारणले पनि यो पालिको महोत्सव अझै विशेष रहनेछ। किन भन्दा टीकापुर महोत्सवमा यो पालि हामीले आन्तरिक र बाह्य रूपमा पनि टीकापुर महोत्सवलाई अलिक फरक तरिकाले प्रस्तुत गर्ने जमर्को गरेका छौँ, त्यो जानकारी गराएँ।
अब के हुन्छ यसपालि? जस्तो टिकापुरमा 65 सालबाटै महोत्सव लागिरहेछ, मैले उद्योग मान्छे लगाएको कुरा पनि जोडेँ होइन। अब महोत्सव महोत्सव भन्ने महोत्सव ल्याएर यो स्टेजमा कलाकार नचाउने बाहेक त्यति धेरै चाहिँ महोत्सवमा चाहिँ केही पनि देखिएन होइन। अहिलेका महोत्सवमा जस्तो लम्कीतिर लाग्यो, बाउनियामा चल्यो, त्यस्तो केही पनि देखिएन। यसपालि केही नयाँ हुन्छ कि हुँदैन टिकापुरमा भन्ने भयो?
टीकापुर महोत्सवमा यसपालि नयाँ हुन्छ, के हुन्छ भन्ने कुरामा तपाईँहरूलाई मैले यता पनि देखाउन चाहेँ।
हजुर।
यो जुन अगाडि बन्दैछ हजुरहरूको, यो चाहिँ थारू संस्कृति कला संस्कृतिको सङ्ग्रहालय हो।
हो।
थारू बाहुल क्षेत्र भएको कारणले गर्दा तराईहरूमा थारू कल्चर के हो, थारू परम्परा के हो, थारू भन्ने बित्तिकै एक किसिमको झल्को तपाईँले त्यहीँभित्र आउने बित्तिकै त्यो हेर्ने बित्तिकै त्यहाँ चाहिँ हाम्रो ललित कलादेखि लिएर चित्रकला प्रदर्शनीसम्मको हामीले त्यहाँ योजना ल्याएका छौँ।
हजुर।
त्यसै गरी यो स्टलहरूमा स्टल एउटा महोत्सव भन्ने बित्तिकै व्यापारिक दृष्टिकोणले यो व्यवसाय प्रवर्धनको ठाउँ पनि हो।
हो।
स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने एउटा यो प्लेटफर्म भएको कारणले गर्दा पनि यो जति देख्दै हुनुहुन्छ यो जम्मै स्टलहरू अहिले हाम्रो लमसम फुलफिल भएको अवस्था छ।
अहिले स्टल कसैले ल चाहियो भने खाली छैन सर, प्याक भयो?
अहिले धेरै जसो प्याक भइसकेको छ। अब बाहिरी स्टल कोही अटोमोबाइल्सहरूको एक दुईवटा बाँकी होला, नभए म्याक्सिमम स्टलहरू अहिले फुलफिल भएको अवस्था छ।
अब आर्थिक स्थिति अहिले एकदमै क्राइसिस छ होइन, यो बिचमा महोत्सव चलिरहेका छन्, यसले आर्थिक चलायमान बनाउन कतिको भूमिका खेल्ला यो महोत्सवले?
टीकापुर महोत्सवले आर्थिक अवस्थालाई चलायमान गर्न एकदमै उत्कृष्ट भूमिका खेल्न जस्तो मलाई लाग्छ। किन भन्दा खुसीको खबर के पनि छ भन्दा टीकापुर महोत्सव आयोजना गर्दै गर्दा विगतहरूमा बाहिरको ठुल्ठुलो मल्टिनेसनल कम्पनीदेखि कम्पनीहरू प्रायोजक, सहप्रायोजक र टाइटल स्पोन्सर हुन्थ्यो। तर यो पालिको महोत्सव टीकापुर महोत्सव चाहिँ 2081मा टाइटल स्पोन्सर लोकल व्यवसायी हुनुहुन्छ, मुख्य प्रायोजक लोकल व्यवसायी हुनुहुन्छ र जति सहयोगीहरू र प्रायोजकहरू हुनुहुन्छ टोटल्ली स्थानीय व्यवसायीले नै उहाँहरूले स्वस्फूर्त रूपमा हामी महोत्सवलाई प्रमोट गर्छौँ, हाम्रो व्यवसाय प्रमोट गर्ने एउटा प्लेटफर्म रहेछ भन्ने हिसाबले अहिले चाहिँ टीकापुर महोत्सवमा आफूलाई हायर गरिरहनु भएको छ।
कलाकार कस्ता कस्ता आउँदैन सरस्वती, कोही नाम छ भने?
कलाकार हाम्रो मैले हजुरलाई जानकारी गराएँ, मेलिना राई, प्रमोद खरेल, पल शाह, त्यसै गरी शिव परिवार देखि अन्य थुप्रै कलाकारहरू, 42वटा नेसनल कलाकारहरू छन् भने अन्य थुप्रै कलाकारहरू पनि यो मञ्चमा हजुरहरूले देख्न पाउनुहुनेछ।
अब जस्तो प्राय महोत्सवमा चाहिँ स्थानीय कलाकारलाई त्यति धेरै प्राथमिकता नदिएको पछिल्लो समय दर्शक आउँदैनन् स्थानीयले हेर्न भनेर त्यो प्राथमिकता नदिएको पाइन्छ। यसपालि के छ स्थानीयलाई केही विशेष कुरा आए त हो?
टीकापुर महोत्सवमा विगत हजुरलाई मैले स्मरण गराएँ, विगत 2065 सालदेखि नै यो महोत्सव स्थानीय कला, भाषा, संस्कृतिको उत्थानका निमित्त आयोजना गर्दै आएका छौँ। योपालि पनि हामीले विद्यालय स्तरीय नृत्य प्रतियोगिता, विद्यालय स्तरीय गायन प्रतियोगिता र विद्यालय स्तरीय फ्री डान्स कम्पिटिसन भनेर हामीले त्यो राखेका छौँ। त्यो पनि स्थानीय कला संस्कृतिहरूलाई प्रमोट गर्नकै निमित्त हो।
हजुर।
यो पनि मैले हजुरहरूलाई जानकारी गराएँ।
अब ती कुराहरू पनि भयो। अब यो के के रहन्छ अरूमा खेल्ने कुराहरू, टिमहरू, अन्य कुराहरू के के रहन्छ?
यो हाम्रो रमाइलो मेलाहरू अहिले तपाईँ देख्न सक्नुहुन्छ। यो वृद्धदेखि बच्चाहरूसम्म खेल्ने सम्पूर्ण रमाइलो मेलाहरूको सामान पनि झर्दैछ। यो तयारी पनि एकदमै तीव्र रूपमा भइरहेको छ।
प्रचार प्रसार के कसरी हुँदैछ, दर्शक कहाँ कहाँकोसम्म तान्ने छ योजना यसपालि यहाँहरूको?
यो प्रचार प्रसार हामीले त दर्शक त अब जहाँदेखि आयो नि हाम्रो पाहुना नै हो, हामीले स्वागत गर्न आतुर नै छौँ।
हजुर।
तर प्रचार प्रसारको लागि पनि हामीले विभिन्न सञ्चार क्षेत्रका तपाईँहरू जस्तै सहयोगीहरूसँग पनि हामीले हातेमालो गर्ने नै छौँ, गरिरहेका पनि छौँ। त्यसै गरी हाम्रो अब यो तपाईँको के अरे यो आफ्नै दुईटा स्कर्पियोहरू र 4-5 वटा अटोहरूमा हामीले माइकिङदेखि लिएर प्रचार प्रसार, पम्पलेटिङ कुरा, त्यसभन्दा पछि बुस्टिङको कुरा अहिले गरिरहेका छौँ।
अब यो सबै व्यवस्थापन लगभग अन्तिम चरणमा छ होइन?
हजुर,
महोत्सव लगाउने फुलफिल तयारी भइसक्यो। प्रमुख अतिथि कसलाई ल्याउने भन्ने कुराहरू पनि होला, त्यो तय भयो कि भएन त्यो मलाई
हाम्रो प्रमुख अतिथि तय भइसकेको छ। टिकापुरमा प्लेन एक किसिमको एक स्तरबाट हाम्रो स्थानीय सरकारको पहलमा टिकापुरमा प्लेन चाहिँ हप्ताको 3 दिन रेगुलर उडान भइरहेको छ। त्यसै सन्दर्भमा टीकापुर उद्योग वाणिज्य सङ्घले यो हवाई माग टीकापुर उद्योग वाणिज्य सङ्घले विगत वर्षहरूदेखि प्रत्येक वर्ष राख्दै आएको छ।
प्रत्येक महोत्सवमा त्यो गर्ने
प्रत्येक महोत्सवमा हामीले त्यो माग राख्दैछौँ। यो पालिको महोत्सवमा हामीले प्रमुख अतिथि चाहिँ नागरिक तथा उड्डयन मन्त्री माननीय बद्री पाण्डेलाई निमन्त्रणा गर्ने र उहाँलाई एकल सूत्रीय माग टीकापुर एयरपोर्टको स्तर उन्नति र कालो पत्रिका लागि हामीले राख्ने भन्ने निर्णय नै गरिसकेका छौँ।
प्लेन आइसक्यो, अब कालोपत्री अनिवार्य चाहियो भने त्यो पनि भन्नु नै पर्ने, मन्त्रीलाई बोलाउनु पर्ने भयो त्यसो भए।
अनिवार्य चाहियो हो, मन्त्रीलाई बोलाउनु पर्ने भयो। यो क्षेत्रका सांसदहरूलाई पनि झकझक्याउने हामीले टीकापुर उद्योग वाणिज्य सङ्घमा हजुरलाई स्मरण पनि गराएँ। गत वर्ष टीकापुर उद्योग वाणिज्य सङ्घको नेतृत्वमा यहाँदेखि स्थानीय जस्तो यहाँदेखि जनप्रतिनिधिहरू 8 जना सांसदहरू छन्, उहाँहरूलाई हामीले म्यासेजिङको क्याम्पेनिङ पनि टीकापुर उद्योग वाणिज्य सङ्घले सुरु गरेका थियौँ।
हो
खोइ हाम्रो माननीयज्यू हाम्रो विकास कहिले हुन्छ त्यो भनेर पनि टीकापुर उद्योग वाणिज्य सङ्घले नै सुरु गरेको हो।
हो।
र अब पनि हामीले स्थानीय जनप्रतिनिधिहरूलाई पनि, चाहे त्यो स्थानीय होस्, चाहे त्यो प्रदेश होस्, चाहे त्यो सङ्घीय प्रतिनिधिहरू, उहाँहरूलाई यदि यतिखेर पनि उहाँहरू तात्नु भएन भने टीकापुर उद्योग वाणिज्य सङ्घको नेतृत्वमा आम टिकापुरवासीहरूका निमित्त टीकापुर उद्योग वाणिज्य सङ्घ टिकापुरको विकासका लागि सदैव अगाडि छ र हुनेछ।
आम दर्शकलाई के भन्न चाहनुहुन्छ? हामी फेरि पनि कुरा जोड्नेछौँ 24 गते यहाँहरू।
सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दा टीकापुर आम बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई टीकापुर महोत्सव यही पौष 25 देखि माघ 6 गतेसम्म आयोजना हुँदैछ। यो एक किसिमको टीकापुरवासीको उत्सवको रूपमा हजुरहरूले लिइदिनु होला। यो उत्सवलाई सफल, सभ्य र भव्य बनाउन यहाँहरूको उपस्थिति रहनेछ भन्ने जानकारी दिँदै चुले निम्तो दिन चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद। धन्यवाद।